आन्दोलनमा 14 वर्षको बालकलाई ताकी ताकी गोली हानेर मारियो। त्यही उमेरको जेनजी हुँ म। यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जेनजी मित्रहरू, म जेनजी अन्जयको तर्फबाट नमस्कार। आज म यो ठाउँमा आएर बोलिरहेको छु, तर मेरो कुनै इच्छा थिएन यहाँ आएर बोल्ने, मेरो कुनै इच्छा थिएन, चाहना थिएन, तर देशको विषम परिस्थितिले मलाई यहाँ आएर बोल्ने बाध्य बनायो मलाई यहाँ आएर बोल्नु। त्यसैले आज म यो ठाउँमा आएर उभिएर बोलिरहेको छु केवल परिवर्तनको लागि। भन्लान् यो बच्चाले यहाँ आएर बोल्दैमा के परिवर्तन आउँछ त? हो, म बच्चाले यहाँ आएर बोल्दैन पक्कै पनि परिवर्तन आउँदैन, तर जसरी थोपा थोपा मिलेर सागर बन्छ, एक दियोले लाखौँ दियो जल्छ, त्यसैले म पनि एक थोपा, म पनि एक दियो भन्दैछु, ताकि एक एक गरी हजारौँ मिलेर यो देश निर्माण गर्न सकौँ। हिजोको दिनमा भएको आन्दोलनमा कैयौँको अङ्गभङ्ग भयो, एकजना विद्यार्थीले विद्यालय पोसाकमा ज्यानको आहुति दिनु पर्यो, तर पनि के अझै परिवर्तन आएको छ? त्यसैले यो सरकारलाई के भन्छु भने मैले बोलेको यो आवाज मेरो आवाज मात्र होइन, यो आवाज घाइतेको आवाज पनि हो, यो आवाज शहीदको आवाज पनि हो। त्यसैले यो आवाजलाई दबाउने कोसिस नगरियोस्। म खबरदार गर्छु, जेनजीको भावनामाथि खेलवाड नगरियोस्, जेनजीको भावनामाथि खेलवाड नगरियोस्। आज समय आएको छ एक भएर अघि बढ्ने, तर आज जेनजी जेनजी बीच झुन्ड झुन्ड भएर जेनजीले जेनजीकै सपना आज टुक्राइरहेको छ। किन फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जेनजी झुन्ड झुन्ड भएर जेनजीले जेनजीकै भावनामाथि खेलवाड गरिरहेको छ? त्यसैले हिजोको दिनमा जसरी एक भएर अघि बढेको थियो, आज पनि त्यसरी एक भएर अघि बढ्ने समय आएको छ र देश निर्माण गर्ने समय आएको छ। हजुरहरूलाई लाग्न सक्छ यो सानो बच्चालाई कसले नियन्त्रण गरिरहेछ, यसलाई कसैले प्रयोग गरिरहेछ, पक्कै पनि आफै त उभिएको होइन, यो कसैले यसलाई रटाइरहेछ। हो, मलाई यहाँ कसैले उभाइरहेछ, मलाई दमन गरेर यहाँ कसैले उभाइरहेको छ, त्यो हो देशको माया। देशको मायाले मलाई यति पिरोल्यो कि यहाँ आएर म बोल्नु बाहेक अरू मैले कुनै औचित्य देखिनँ, मैले यहाँ आएर बोल्नु बाहेक अरू कुनै मेरो बाटो देखिनँ। त्यसैले म यो ठाउँमा आएर बोल्ने बाध्य भइरहेको छु केवल देशको मायाको लागि। भन्छन् राजनीति एउटा फोहोरी खेल हो, तर मैले बुझ्दा राजनीति एउटा फोहोरी खेल होइन रहेछ। फोहोरी बनाउने त त्यो राजनीतिक भ्रष्ट नेताहरूको हात रहेछ। जहाँ समस्या छ त्यहाँ समाधान छ भने चाहिँ हिजोको दिनमा भोकमरी, हत्याकाण्ड र अधिक मात्रामा ड्रग्सको प्रयोग दोस्रो विश्वयुद्धमा मरुभूमि भएको देश हो सिङ्गापुर, तर आज एसियाकै भ्रष्टाचारविहीन र विकसित देशमध्येमा एउटा गनिन्छ। किन? यसको पछाडि असल नेतृत्व गर्नेको हात छ, उनी हुन् ली कुआन you, जसले दोस्रो विश्वयुद्धमा झन्डै बर्बाद भएको देशलाई करिब 25 वर्षमै पूर्ण रूपमा एसियाकै विकसित देशमध्येमा एउटा बनाइदिए। तर जसरी इतिहासमा सिङ्गापुरको हालत भयो त्यस्तो त नेपालको भएको छैन नि। तर पनि नेपाल किन अघि बढ्न सकेको छैन, नेपाल किन विकास हुन सकेको छैन भन्दा भ्रष्टाचार त भ्रष्टाचारी नेताले गर्दा हो। हामीलाई थाहा छ भ्रष्टाचार र भ्रष्टाचारी नेताले हाम्रो देश लुटेर देश बेचेर खाएको छ, तर पनि हामी केही रकम र मासु भातको लोभमा त्यही भ्रष्टाचार र भ्रष्टाचारी नेतालाई भोट दिन्छौँ। म अवगत गराउँछु कि यदि फेरि हामीले यस्तो गल्ती दोहोऱ्याएमा यसको असर हामीलाई मात्र होइन, हामी आउने भावी पुस्ता र यो देशलाई पनि पर्नेछ। त्यसैले यो देशकै खातिर भए पनि हामी अघि बढ्नै पर्छ। भन्लान् यो बच्चाले राजनीतिको बारेमा के बुझेको छ र यसको उमेर र हैसियत छैन बोल्ने। हो, भले मैले मेरो उमेर र हैसियत छैन होला बोल्ने, भले मैले राजनीतिको बारेमा बुझेको छुइनँ होला, तर यदि त्यो भ्रष्टहरूको मुटुमा र मेरो हृदयमा देशप्रति कसको बढी माया छ भनेर जोग्ने नै हो भने मेरो मुटुमा देशप्रति बढी माया हुनुपर्नेछ, किनकि यो देशसँग मेरो भविष्य जोडेको छ। त्यसैले भविष्यको लागि गर्ने समयमा मैले गरिनँ भने, अहिले गरिनँ भने कसले र कसले गरिदिन्छ? त्यसैले म उदयपुरबाट आज झापा आएको छु केवल आफ्नो भविष्यलाई खोज्दै, केवल आफ्नो देशलाई बचाउनुको खातिर आज म उदयपुरबाट यहाँ झापा आएको छु। त्यसैले हरेक नेपालीले जिल्ला जिल्ला ठाउँ ठाउँबाट आज एक हुनुको लागि परिवर्तन, यो राष्ट्रिय परिवर्तन पार्टीलाई भोट हाल्नै पर्छ। यो देशमा परिवर्तन चाहनुहुन्छ भने, यो देशमा परिवर्तन चाहनुहुन्छ भने राष्ट्रिय परिवर्तन पार्टीलाई भोट हाल्नै पर्छ। ल आज म के भन्छु भने अन्ततः जब यो देश निर्माण गर्ने समयमा आउँछ तब जात, धर्म र भाषाको कुरा गरिन्छ। के यो देश एउटा भाषाले मात्र बनेको हो? के यो देश एउटा धर्मले मात्र बनेको हो? के यो देश एउटा पुस्ताले मात्र बनेको हो? पक्कै पनि होइन। त्यो 23 र 24 गते भएको आन्दोलनमा जेनजी मात्र ढलेको थिएन। भले यो जेनजीले अभियान सुरु गरे तापनि देश जेनजीको मात्र होइन। त्यसैले सबैले आएर यो देश निर्माण गर्नुपर्छ। हिमाल पहाड तराई छैनौ नेपालमा कोही पराई, एक भएर परिवर्तन ल्याऊ, भ्रष्टाचारलाई मेटाए। धन्यवाद। जय नेपाल, जय परिवर्तन।
हेरेर कलिला छाती कति दमन गर्छस् हामी माथि, के जहिले पनि साधारण जनताकै रगत बगेर आउने हो क्रान्ति? के जहिले पनि साधारण जनताको रगत बगेर आउने हो क्रान्ति? नमस्कार, म दिया बोहरा, म यसै झापा जिल्ला दमककी चेली हुँ र यहाँहरूलाई अवगत गराउन चाहन्छु। म चाहिँ 23 र 24 गते यही हाम्रो दमकमा भएको जेनजी आन्दोलनमा सहभागी भएको थिएँ र मैले सबै नजिकैबाट निहालेको छु। एउटा देशप्रतिको भावना कति धेरै हुँदो रहेछ भनेर, त्यही माथि युवा वर्गलाई चाहिँ कति धेरै देशप्रति चिन्ता हुन्छ भनेर चाहिँ मैले आफू स्वयंलाई हेरेर पनि मैले एकदम धेरै नजिकैबाट निहालिरहेको छु। र आज म यो स्टेजमा आइराख्दाखेरि मैले मेरो लेफ्टपट्टिको साइडमा जति पनि मान्छेहरू देखेको छु, उहाँ भनौँ न, उहाँ त यो संसार, यो हाम्रो नेपालको लागि चाहिँ सबैभन्दा प्रेरणादायी व्यक्तिहरू हुनुहुन्छ। किनभने त्यहाँ शहीदको परिवारहरू हुनुहुन्छ, शहीदको परिवार हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ त्यहाँ। अघि भर्खरै एकजना शहीद परिवारको बुवा आएर उहाँले एकदम धेरै इमोसनल कुरा गरेर जानुभएको छ। म ब्याक स्टेजमा गएर भक्कानिन खोजेँ, तर मेरो आँखाबाट आँसु त आएन, तर एकदम धेरै भक्कानिए। उहाँले भन्नुभयो, मेरो 12 कक्षामा पढ्ने छोरा जुन चाहिँ हामी सबैलाई थाहा छ, उसलाई चाहिँ काठमाडौँको सांसद भवन अगाडि साइडबाट गोली लागेको थियो। ग्लोबल स्कुलमा पढ्ने 12 कक्षामा, म पनि 12 कक्षामा पढ्छु, ऊ पनि 12 कक्षामा पढ्छ। उसलाई साइडबाट गोली लाग्यो, ऊ ठाउँको ठाउँ ढल्यो, ठाउँको ठाउँ ढल्यो। यति यति रगत बग्दाखेरि पनि, 76 जनाको रगत बग्दाखेरि पनि अहिले हामी यहाँ आएर घाइतेहरू आएर, शहीदको परिवारहरू आएर होइन, हामी जनतालाई गुहारिराख्नु परेको छ, हेल्प मागिराख्नु परेको छ, हामीलाई साथ देऊ है, हामीलाई विदेशमा गएर खुन पसिना बगाएर आएको रेमिटेन्सको भत्ता हो त्यो। तपाईँहरू किन नबुझ्नु भएको? त्यही भएर म यो गर्वको साथ भन्न चाहन्छु कि मेरो पहिलो भोट, मेरो जीवनको सबैभन्दा पहिलो भोट राष्ट्र परिवर्तन पार्टीलाई नै जान्छ। किन जान्छ भने यो पार्टीको अध्यक्षमा स्वयं हाम्रो राजेश पौडेल दाई हुनुहुन्छ, जो चाहिँ एउटा खुट्टा गुमाएर भए पनि हाम्रो देश राम्रो हुनुपर्छ, घाइतेहरूको मर्म बुझ्नुपर्छ र शहीद परिवारहरूले न्याय पाउनुपर्छ भनेर जसरी यसरी उठेर यो मञ्चमा आउनु भएको छ र सबैजना शहीद परिवारहरू घाइतेहरू त्यहाँ आउनु भएको छ, म उहाँहरूलाई दिन्छु। राष्ट्र परिवर्तन पार्टीलाई मेरो फर्स्ट जिन्दगीको फर्स्ट भोट जान्छ र तपाईँको पनि जाओस्। यदि देशमा परिवर्तन साँच्चीकै ल्याउनु छ भने चाहिँ हामी जनता भेडा हुनु भएन, जनतामा परिवर्तन हुनु पर्यो। प्लिज। अन्त्यमा के भन्न चाहन्छु भने एकजना परिवर्तन गर्यो भने त्यसलाई चुप्प लगाइदिन्छन्, पाँचजना परिवर्तन गर्न गयो भने त्यसलाई हानिदिन्छन्। तर पुरै हामी सबै नेपाली नै परिवर्तनमा लाग्यो भनेर राम्रो सोच्यौँ भने नमस्कार हुन्छ। त्यसैले सबैजना मिलौँ र देशमा परिवर्तन ल्याऊँ। हाम्रो देशमा अझै पनि निर्मला पन्त र विपिन जोशी केस